ल नमस्ते गाइज, होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नेक्स्ट भ्लग केटा होइन, टक्क आज चाहिँ हामी पोखराबाट निक्लियौँ होइन। अब बर्दियासै जाने भयो, अप्पर मुस्ताङ अर्कोचोटि हान्नुपर्ने भयो होइन केटा। अब हामी चिलमा बर्दियास जान्छौँ होइन, म त काठमाडौँ जान्छु, केटाहरू सबैजना बर्दियास जान्छ होइन। म एक्लै इन्जोय गरेर काठमाडौँबाट फर्किन्छु होला केटा होइन, केही छैन। भाइलाई ब्याग भारी भइसक्यो, यिनीहरूले घुमाएको घुमाइ गर्छ यार, कता कता घुमाएको केटा हो यार, कम गाह्रो छ केटा हो। तिनजना बस्ने ठाउँमा हिँडिरहेको छु यसरी बसेर होइन। अब म चाहिँ काठमाडौँ 5-6 घन्टामै पुग्छु होला केटा हो होइन। त्यही त हो नि, त्यही हिसाबले मैले त कुदाउनु पर्ने हुन्छ, उनीहरूलाई छोडेर भए पनि म अगाडि निक्लेर हिँड्नु सक्नुपर्ने हुन्छ होइन। त्यही हो, खानासाना खाइन्छ मोगलिनमा, म चाहिँ मोगलिन गएर बस्छु, केटाहरू बिस्तारै नै आउँछ होला होइन। खाना खाएर मलाई अफरोड धेरै हान्नु छ क्या, उनीहरू बर्दियास पुगे जतिको मलाई अफरोडै हान्नुपर्छ होइन। अनि मलाई अलिकति त्यो झ्याउ भइरहेको छ होइन। हेरौँ अब हेटौँडाबाट पनि जान सकिन्छ जस्तो कुरा गरिरहेको छु होइन। अब के के हुन्छ केटा हो होइन। पाइन्ट पनि चिसो थियो, हिजो लेक साइड गएको नि त, धुको पाइन्ट थियो, अनि त्यही पाइन्टले खेलिदिएको, बोटिङ गरिदिएको होइन। अनि त्यो हिसाबले चाहिँ पुरै पाइन्टै चिसो छ क्या। अहिले कुदाओस् केटाहरूले, अहिले मेरै पालो हो, म सिङ्गल राइड जान खोजेको दोस्त केटा हो होइन। सिङ्गलै मजा हुने रहेछ क्या, मैले भाइलाई बेकारै ल्याए जस्तो पनि लागिरहेको छ होइन। अब चाहिँ म डबल लोड नेभर हो होइन, डबल लोडमा कुनै हालत पनि कसैलाई हाल्दिनँ, र डबल लोड हाल्यो भने बाइकलाई पनि मार पर्छ नि त। अनि त्यही भएर यति बचाएर कुदाउनु परेछ नि केटा हो, पुरै क्या स्लोली स्लोली हान्नु परेछ क्या, अलिकति जर्किङ देख्यो कि डराउनु परेछ, अलिकति के देख्यो कि डराउनु परेछ होइन। त्यही भएर हो बिस्तारै नै जानुपर्ने हुन्छ जान चाहिँ, तर 80-90 80-90को स्पिडमा जानुपर्ने हुन्छ होइन। बाइक पनि केताले कुदाउँछ, ओभरटेक गरिहाल्नु नि यार केटा हो, केटा हो मैले भने मान न। त्यही केटा हो, त्यही हो, ड्युटी जाने बेला भइसक्यो सब। अब अहिले क्लबबाट कता कताबाट सब निक्लिरहेको छ क्या। बज्यो कति अहिले टाइम? 9:21, 9:21। बिग्रेको बाटो कहाँ हिँडेको भनिरहेको मैले त यार केटा हो। पहिला सुरुमा त पोखरा पनि काम यो बाटोहरूको कामहरू चाहिँ चलिरहेको रहेछ होइन। बाटो त ओप्पी नै बनाएको छ केटा हो होइन। यही हिसाबले हामी 10 बजे भनौँ न, 10 बजे भ्याली पोखरा छोडिसक्छौँ होइन। 10 बजेपछि चाहिँ गोली नै हान्नुपर्ने हुन्छ होइन। 11-12 बजीसम्म हामी वहाँ पुग्छौँ होला, 5 बजीसम्म काठमाडौँ पुग्छु होला, 3-4 बजीसम्म काठमाडौँ पुग्छु होला म भर्सक। आज सिङ्गल छु नि त, त्यही हिसाबले म हाँक्छु होइन। पुगिन्छ जस्तो चाहिँ लाग्छ, अब हेरौँ के के हुन्छ केटा हो होइन। पुग्नै भनेर गएको हो, अब के के हुन्छ के के हुँदैन होइन, थाहा चाहिँ छैन। कता हिँड्ने हो क्या, त्यही हो केटा हो, मजा आयो, मजा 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 मजा, कम मजा आउँछ केटा हो। हात दुखिसकेर अब टाइसन भाइको मैले गरिदिने के क्या, मैले पनि अब भाइलाई जबरजस्ती बोकाएको पनि होइन होइन। अब सामान भाइकै हो, ठाउँ छैन मेन कुरा। अस्ति आउँदा त कम गाह्रो भएको, अनि मुगलिनबाट ब्याग हालिदिएको गाडीमा पोखरासम्मको 500 रुपियाँले थियो होइन, 7-8वटा ब्यागको 500 रुपियाँले थियो, ठिकै हो केटा हो त्यति चाहिँ होइन। कहाँ हिँड्ने हो, अचम्मै लागिसक्यो यार मलाई त यार केटा हो। कहाँ हिँडे कहाँ हिँडेको हिँडेको हिँडे मात्र छ। टक्क हेर्नु सक्छु होइन। स्पिड गएर कामै छैन, बाटो केही देखेको छैन, म्याप हेर्दै हिँडिरहेको छ, अब उनीहरू स्पिड जान्छ, त्यही भएर म पछि पछि हिँडिरहेको छु। नभए त पछि पछि हामीलाई पनि कहाँ हिँड्नु मन छ त। हाइएस्ट कुद्छ नि मेरो बाइक त केटा, लास्ट कुद्छ, 170 त नर्मल छुन्छ त। अनि त्यही हो त्यही हो। भाइ के भयो ब्याग यहाँ हाल न, यहाँ राख न, यहाँ यस्तो खुट्टा फाटेर
यहाँ पछाडि त यसले खेलिरहेको छ कि यतै।
ब्यागले। अब एकछिन त हुनु भाइ, यिनीहरूले कहाँबाट हिँडेको नदेखेको बाटो अन्न धुन छिराएको छिराइछ, यताबाट उता उताबाट यता यार। बस पार्क सिधै सर्च गरेर जानु छैन यार, पान पराग दिमाग खराब भइसक्यो यार। नारायण थान रे ल, म्याप मिस्टेक हेऱ्यो अब। इन्टरकम जोड्नु पर्ने हुन्छ अब चाहिँ होइन। कहाँ कहाँ छिराएको कहाँ कहाँ छिराएको यार, द्याट झ्याउ लागिसक्यो मलाई त यार केटा हो। त्यो भाइलाई ब्याग बोकेर झ्याउ भइसक्यो, मलाई हिँड्न नपाएर झ्याउ लागिसक्यो होइन। यहाँबाट कतिखेर निक्लेला जस्तो भइसक्यो मलाई चाहिँ। गोल्ली निक्लिन पायो भने आनन्द हुन्छ क्या। पोखरा काठमाडौँ रे। के हो यार केटा हो, मैले त कुरै बुझिनँ यार। के भयो
ओहो यार, यो एकछिन एकछिन दाइ रुक्नु यो लास्ट
त्यही केटा हो, त्यही हो, यहाँ डिस्टर्बै डिस्टर्ब भइरहेको छ यार। भाइ मेरो ब्याग त छ नि। त्यही हो त्यही हो, तर उता तर उता कुदाइरहेको छ केटाहरूले, बाइक हिट भइसक्यो, छिटो हुनु हुनुहुन्थ्यो। केटाहरूले केटीलाई जिस्काएर हैरान छ। ओए ओए दाइ ओए, भिडियो रेकर्ड भयो। ओए मा ओह्रालो त कस्तो ओह्रालो मा, यो बाइकलाई रेस चाहियो क्या। ओ बस पार्क के हो त? बस बनाउने ठाउँ आयो क्या हामी त यार, बस पार्क भन्दा पनि सबैको चक्का र चक्का मात्रै खोलेछ त यार। झापाको गाडी छैन त? अँ
तत्कालै जाने, अब 1 बजे जान्छ बर्दिवास जाने गाडी।
अँ कहाँबाट
त्यहाँ माथि
अगाडि यहीँबाट रोड निक्लिन्छ?
अहिले तत्कालै जान्छ नाराघाटसम्म मात्रै। अहिले डाइरेक्ट गाडी छ नाराघाटसम्म मात्रै हो भाइ।
ओ हिँड न है,
कहाँ डबलमा पठाइदिन्छ भाइ।
ओइ 10 बजिहाल्यो, भात सात खाँदा यताउता गर्दा 1 बजिहाल्छ क्या भाइलाई।
हामी जाउँ न, गाडी त चढाइदिउँ न भाइलाई एकजना।
फोन हानिदिनुहुन्छ दाइले, एकजना बर्दिवासको।
ए जाउँ न, काउन्टर कहाँनिर छ दाइ?
काउन्टर दिनु, कल गर्नु पर्दैन क्या, काउन्टर मात्रै भन्नु।
काउन्टर जान्न माथि।
यहाँबाट हिँड्न अगाडि रोडबाट जाने होला नि त काउन्टर। दाइले पनि बाइक दिएर ठुलो कुरो गरे, उयो ठुलो भयो यार, नदिएको भए यत्रो टुर घुम्न पनि आउनु थिएन होला होइन। त्यसको लागि चाहिँ धेरै धन्यवाद दाइलाई पनि होइन। के भन्नु त अब, काउन्टर कहाँ छ? काउन्टर पोखरा काठमाडौँ, काठमाडौँ है त, काठमाडौँ। छेत मलाई यार एउटा काउन्टर मलाई ओइ
होइन।
ओइ काउन्टर यहाँ छ क्या? ल काउन्टर जहाँको गाडी पनि पाइने काउन्टर। उत्र त भाइ ल
कहाँ जाने? कहाँ रे? तराई? यो रोड पारी जाने, रोड पारी लगाइरहेको छ गाडी।
चढ त। ओइ अलि हाल्देऊ त ब्याग।
चढ ल।
खानासाना खाने मात्रै भन्छ यार, केटाहरू छोडेर भागिसक्यो।
सामानहरू।
कहाँ हो रोड पनि यार, ओए कस्तो अफरोडमा छिर्यो यार। ओए कत्रो हो त यार यहाँ त। एनएसको भन्दा डुक्क हाइट अलि ग्राउन्ड क्लियरेन्स राम्रो रहेछ यार। यो हेर न एनएस पुरो रोडैमा छ होला जस्तो गरेर चाहिँ यसको चाहिँ मतलबै छैन क्या, यसको चाहिँ कहीँ छुँदैन क्या, जस्ट डबल रोडमा पनि कहीँ छुँदैन होइन। प्लेन हेर, ओह प्लेन, ओ काउन्टर त्यहीँ छ त।
चल त्यो त्यतातिर। काउन्टर होइन, बसमा जाने बसहरू हेरेर सोध्नु भइहाल्छ।
बाइक तातिसक्यो यार। त्यही केटा हो मामाहरूले हेरिरहनु भएको छ होइन। बर्दिवास, बर्दिवास हजुर, यहाँबाट झापा जाने गाडी कहाँ पाउँछ? अँ ओइ उत्र भाइ।
4-5 बजे जाने होइन।
केटा हो त्यही हामी निक्लिसक्यौँ यहाँबाट होइन, पोखराबाट सबजना हिँडिसक्यौँ। अब के हो यार, के हो, के को यो, के को जाम हो, के को जाम हो? ब्लुटुथ त कामै गरिरहेको छ नि यार, के भएको? यता र उता कनेक्टेड र डिस्कनेक्टेड भन्छ त यार। अब काठमाडौँ पुगिन्छ केटा हो बेलुकातिर होइन, चिलमा गइदिने हो मस्त घुम्दै घुम्दै। ठिक छ ठिक छ, मान्छे चिन्नुपर्छ केटा, मेन कुरा राइडरमा हिँड्दाखेरि मान्छे पनि चिनियो र अब मजा पनि आयो। त्यही हो, म त सरर हिँड्छु, जोसुकै जहाँसुकै रोकोस् होइन।
मलाई धेरै हान्नु छ नि त अफरोड चाहिँ, मलाई कुवानै हुन्छ क्या अफरोडमा चाहिँ। बिस्तारै जाउँ बिस्तारै, सिधै हो गाडी हुन त्यो बाटो होइन, हो सिधै हो। अहिले रस यहाँनिर चाहिँ अलिक धेरै नै छ केटा हो होइन। हामी अलिक अगाडि गएपछि चाहिँ पुरै खाली नै हुन्छ क्या प्रायः। त्यही केटा भ्लग हेर्दै गर्नु होला होइन। अब एक महिनापछि, लगभग 2 महिनापछि भ्लग आउँदैछ। एक्सिडेन्टहरू भयो, दुनियाँ थोक भयो होइन, सकियो होइन कुराहरू पनि, सबै कुरा मिलेर नि बाइक पनि आइसक्यो। मैले आफै भ्लग अहिले नबनाएको हो, अब भ्लग बनाउनु पर्ने हुन्छ केटा हो होइन। त्यही त हो नि, टक्क भ्लग स्लग बनाएर मस्त चिलमा गइदिनु पर्ने हुन्छ होइन। भ्लग चाहिँ म घर पुगेपछि सबै अपलोड हालिदिन्छु, dam dam day 1 day 2 भनेर यसरी हालिदिन्छु होइन। त्यही हो, सब्सक्राइबर चाहिँ पुगाउनु केटा हो, यत्तिको बाइक किनौँ भने खोइ सब्सक्राइबरै पुगिरहेको छन् तिमीहरूको, सब्सक्राइब हान्नु पऱ्यो केटा। मोगलिन यति तेलले मेरो बाइक पुग्छ, मोगलिनमा फुल ट्याङ्की तेल हाल्छु होइन, त्यसपछि चाहिँ गोली नै हान्नुपर्ने हुन्छ। टक्क गीत सुन्दै म भ्लग बनाउँदै हिँडिरहेको छु होइन। त्यही त हो नि, मजा चाहिँ मजा आइरहेको छ क्या एक्लैमा, एक्लैमा मजा आउने रहेछ केटा हो यार। यो एयरपोर्ट जाने बाटो चाहिँ पोखराको होइन, टक्क हेर्नु सक्छ, बाटोमै पर्छ होइन। मजा चाहिँ मजा, यस्तो मजा आइरहेको छ नि, कस्तो चिल हावा चल्यो, चिसो हावा चलेछ, मौसम पनि ओपन the chat छ होइन। घाम भर्सको मोगलिनतिरै भेटाइन्छ होला अब चाहिँ यहाँबाट निक्लेपछि होइन, के के हुन्छ हेरौँ न। त्यही हो, मजा चाहिँ मजा आइरहेको छ होइन। कुदाउँछ केटाहरूले पनि, म पनि कुदाइहाल्छु होइन। कुदाउने बाइक लिएर आएको यति महँगो बाइक होइन, टक्क हानिदिउँ होइन। अब चाहिँ यो अन्त शैली एक सय दुई, ओए आफैलाई डर लाग्ने डुब कुदाउनु त यार, परे पावर एन्सल पावर फालिदिन्छ होइन। अब यहाँबाट गोली हानिदिउँ होइन, गोली गोली नै हानिदिउँ। अब यिनीहरूलाई छोडिदिउँ, केटाहरूलाई म छोडिदिन्छु अब चाहिँ होइन। अलिकति राम्रो बाटो आउँछ, पोखरा भ्याली छोडेपछि म केटाहरूलाई पनि छोडिदिन्छु होला। अलिकति उयो भइरहेको छ क्या, अब उनीहरूले गर्दाखेरि म ढिलो पुगिन्छु नि त होइन। टक्क त्यही भएर अलिक छिटो छिटो पुग्ने गरी जाउँ होइन। हामीलाई त यस्तो अफरोडले पेल्ने हो क्या केटा हो, अरू केहीले पेल्दैन, अफरोडले त अति पेल्छ क्या। पछाडि त मजाले हेरौँ होइन। ओए होए ओए होए, यो उकालोको बाटो कस्तो नबनायो केटा यार, यो पोखरा भ्यालीको बाटो पनि यस्तो छ भन्ने कुरा यार। पोखरा जाने बाटो हेर न केटा, झन् काठमाडौँ जाने बाटो हेर त यार, मोगलिनबाट मजा चाहिँ मजा आइरहेको छ। चिलमा गइदिने, चिलमा आत्तिनु पर्ने केही कुरा छैन, घरै जाने हो होइन। राइडमा हिँड्दा चाहिँ दोस्त होइन केटा हो, के गर्नुपर्छ भन्दाखेरि होइन, राइडमा हिँड्दा चाहिँ मेन कुरा सँगै हिँड्दा पनि एक्लै हिँड्नु होला, मजा त एक्लैमा छ क्या। आफ्नो मुड जहाँ सन्किन्छ त्यहाँ जान पाएँ होइन। राइडमा यो ग्रुपसँग हिँड्छ नि, ग्रुप भयो भने पनि धेरै ग्रुपसँग हिँड्नु हुँदैन क्या, 2-3 जना, धेरैमा धेरै 4 जना होइन। त्योभन्दा धेरै हिँड्यो भने चाहिँ त्यो फक the top भइहाल्छ रहेछ त्यो राइडै। हाम्रो त्यही भएर मुस्ताङ क्यान्सल भयो होइन। अब नेक्स्ट टाइम म मनाङ जान्छु केटा होइन, मनाङमा गएको चाहिँ म बबाले बनाउँछु भिडियोहरू, टक्क हेर्नु सक्छु होइन। के गरेर हिँड्ने यार, खत्या आइदिनु हुन्छ त, हानिदिउँ भनेको ओभरट्याक यार। होए होए, पानी खानु पऱ्यो यार, बडी पुरै उयो हुन थाल्यो। हानिदिउँ ओभरट्याक, टक्क रोडमा चढिहालौँ न होइन। केटाहरू कहाँ कहाँ हो, कहाँ कहाँ हो होइन। मलाई त काठमाडौँ निक्लिनु पऱ्यो भनेर म त हिँड्थेँ केटा हो।
त्यो केटा अब आधी बाटोमा पुगेपछि अफरोड कटेपछि भिडियोहरू बनाउनु पर्छ, झ्याउ लागिसक्यो। त्यो केटा हामी यस्तो ठाउँमा आइसक्यौँ, हेर्नु सक्छौ कस्तो दामी पिस ठाउँ छ हेर न केटा। गाइस त्यो हेर्न सक्छौ मुगलिनको बाटोमा धुलो, आमामा धुलो कस्तो उडाएको यार, डेन्जर उडाएको छ केटा हो धुलो यार। बाटो पनि हेर न यार, यो बाटो किन बनाएको होला यार, कसम भन यस्तो खतम बाटो रहेछ नि, कहाँ हुन्छ क्या यो बाटोमा अप एन्ड डाउन गर्दा, यो बाटोबाट अप एन्ड डाउन गर्दा म वहाँ पुगिसक्छु यार केटा हो। चारचोटि चाहिँ पोखरा अप एन्ड डाउन हुन्छ होला यार यो बाटो काठमाडौँ पुग्दा त। कसम यार कम खतरा बाटो छ त यार यो बाटो। माथि हेर न, हेर्दै डर लाग्ने बाटो छ यार यो, कम पेल्छ गाडीहरूले अब यार। धुलो हेर न आम्मामा केटा, कम डेन्जर छ, कम डेन्जर छ बाटो हेर न आम्मामा। यो अन्त शैली केटा हो, मजा हेर न, मजा त हो तर बाटै औडा भयो क्या, नभए केटाहरू बर्देश पुग्नुभन्दा अगाडि म पुग्थेँ क्या घर। मजा त मजा आएको छ यार। पहाड देखेर त मजा आउँछ, यो बाटोमा चाहिँ बोल्नुभन्दा भयो नि धेरै ध्यान दिनुपर्ने हुन्छ केटा हो। अलिकति केही भयो भने जान्छ बाइकै, बाइक पनि जान्छ मान्छे पनि जान्छ। कस्तो पानी प्यास लाग्यो यार मलाई त, अब भर्खर खाना खाएको पानी प्यास लागिदिरहेको यार, धुलोले आँखा नदेख्ने केटा हो यो बाटोमा चाहिँ। तल स्ट्रेट हेरेर हिँड्नु राख्नु परेछ केटा हो, क्या भइदिरहेको केटा हो हेर न यार। ठुलोबाट द्याट क्या यार, ट्रकहरूवाला पनि लास्ट न्यु खोजिदिने क्या, ट्रकवालाहरूले त लास्ट न्यु खोजिदिने केटा हो यार यो बाटोमा। औडै रिस उठ्छ क्या ट्रकवालाहरूलाई देखेर त्यो। 300 किलोमिटर रेन्ज रे अहिले त फेरि, अघि उताबाट आउँदा 250 किलोमिटर मात्रै देखाइरहेको थियो, अहिले 300 किलोमिटर देखाइरहेको छ डुकबाई काँटाले होइन। त्यो स्पिड हाँकेको बेला 250 भनेको कि त्यही एभरेज, यत्तिको एभरेजमा यति किलोमिटर पुग्छ फुल ट्याङ्कीमा भनेर हुनसक्छ। धेरै कुरा छ केटा हो, धेरै कुरा। मजा चाहिँ मजा आउने केटा है। बोल्ने उयो भन्दा बोल्नुभन्दा पनि धेरै राइडमा फोकस भइरहेको छ क्या मेरो चाहिँ, गाह्रो त्यो छ केटा। त्यही केटा हो, अब एकछिन अलि अगाडि गएपछि त्यही बोलौँ ल।
अब अहिले अफरोडहरू पहिला ल्यामलुम सब हानिदिउँ होइन, अनि त्यसपछि आनन्द हुन्छ नि त। भ्याली छिरेपछि चाहिँ हल्का भ्लग बनाउला म। यो अफरोड यस्तै हो होइन, हेर्न सक्छौ। भ्यू चाहिँ तर अति बवाल छ क्या, अति बवाल छ, कसम भने अति बवाल हो केटा भ्यू चाहिँ। भ्यू चाहिँ बवाल लाग्ने, तर ठाउँै मर्न खोज्ने छ। यो स्कुटीवालाहरू यार कस्तो हुन्छ यार, यताउता नहेर्ने खत खत काटिदिनु खोज्छ, बिना हेलमेट हिँडेको हिँडेछ। मजा चाहिँ मजा आइरहेको छ यार आज राइड हान्न। शीतल छ क्या आजको मौसम, घामसाम त्यस्तो चर्को घाम पनि लागेको छैन होइन, हेर्न सक्छौ। पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन, मजा आउँछ क्या यस्तो मौसममा बाइक हाँक्न। त्यो म आउने भएर काठमाडौँ पानी नपरेको हो कि सडै सड दोस्त केटा, अय्या दोस्त दोस्त भन्न आइरहेको छ यार, सब केटाहरूलाई दोस्त भन्ने बानी भयो नि त, दुई दिन बसेर दोस्त दोस्त भन्ने बानी भइरहेको छ क्या। ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ प्यान्डिसरी। त्यो अब हिन्दीमा पनि भ्लग बनाइदिनु पर्छ क्या यार। सो गाइज हम लोग का ऐसा ऐसा हो रहा है भन्दै हो क्या। ओ भाइ बिस्तारै नै जाउँ, बिस्तारै बिस्तारै जाउँ, बिस्तारै बिस्तारै बिस्तारै, हात दुखिसक्यो। अब एउटा दामी पिस ठाउँ हेरेर बस्नुपर्छ, रोड सोड धुलो सुलो नउड्ने होइन, त्यस्तो ठाउँमा चिलमा बस्नु, चिलमा हिँड्ने। अनि त्यही केटा अब एकछिन पछि भेटौँ न है। अगाडि भ्लग पनि बनाउनु पर्ने हुन्छ, राम्रो राम्रो ठाउँ पनि होला। अस्ति त राति आएको केही देखिएन होइन, अब आज जाँदा देखिन्छ भने बनाउँछु। त्यही गाइज हामी मुगलिन आइपुग्न लाग्यौँ केटा हो होइन, टक्क हेर्न सक्छौँ मुगलिनको रिभरदेखि। त्यही केटा हो अहिले म मुगलिनको बाटो छिरिसकेँ होइन, अब काठमाडौँ जाँदैछौँ केटा हो। हेर्न सक्छौ जाम होइन, कस्तो धेरै जाम हो क्या यार, पुरो उहाँ माथिदेखि जाम छ होइन, डेन्जर जाम रहेछ यार, यहाँसम्म छ जाम हेर त, उहाँ माथिबाट छ क्या जाम। म निक्लिसकेँ आधी बाटो भन्दा पनि धेरै कभर भयो मेरो होइन। अब म एकछिनमा काठमाडौँ नै पुग्छु होला। आम्मामामा, हात टन टन हानेछ होइन, केही छैन, दामी देखेछ हेर न अगाडि उहाँको डाँडा, त्यो डाँडा जस्तो भ्यू भए मजा आउँछ जस्तो हौ सोल्टी। आम्मामा गाडीहरूले कत्रो पेल्ने हो फेरि पेल्न त यार, औडै पेल्ने हो क्या। पोखराबाट काठमाडौँ कति घन्टा लाग्यो भन्ने कुरा हुन्छ क्या। अहिले टाइम 2 बजिसकेको छ केटा हो होइन, 4 बजीसम्म पुग्छु होला म। त्यही हो मजा आइरहेको छ राइडमा चाहिँ होइन। त्यो केटा हो हेर्न सक्छौ होइन, बवाल छ क्या। यो बाइक हल्का हल्का खाना खाना गरिरहेको छ, चेनहरू लुज भयो होला क्या, अनि त्यो भएर त्यो हो होइन, केही छैन। अब एकछिनमा त काठमाडौँ पुगिहाल्छ होइन। अस्ति त यार कत्रो अफरोड मात्रै लागिरहेको थियो क्या मलाई, बाटो त्यस्तो बिग्रेको चाहिँ रहने रहेछ, दिउँसो चाहिँ थाहा हुने रहेछ क्या, अफरोड त्यस्तो लागेको छैन आज चाहिँ होइन। अफरोड धेरै त धेरै हो पोखराको बाटो भन्दा हेरिकन होइन, तर त्यस्तो पनि छैन। सन्न गइरहेको छु, मजा चाहिँ मजा आइरहेको छ। कतिखेर काठमाडौँ पुगेर सुत्दिउँ जस्तो भएछ क्या मलाई चाहिँ।
पारा नेपाली पारा हो। टिप्पर चाहिँ कति धेरै हो यार, टिप्परले पेल्नु पेल्दो रहेछ। यो एमराजले खतरा पेल्छ यार केटा हो। पछाडि एउटा बाइकवाला आइरहेको छ, गाह्रो हुन्छ होइन, हात दिइहालौँ न। बाटो त धेरै बनाएको क्या यार, मलाई त्यस्तो पो लागिरहेको छ आज। मजा आइरहेको छ बाइक हान्न चाहिँ। यत्तिकै बाटो भयो भने चलेका हुन्छ क्या, बाटै अति बिग्रेको छ केटा हो। के गर्नु के। 99 999 क्रेटा। ओए माचिस के ब्रेक हाने यार यसले। भर्खरको फुच्चीहरू यस्तो हो क्या। यतातिर अब काठमाडौँ आइपुग्नु लाग्यो नि त सबले रस गर्छ क्या अब। टिप्परले हर्न बजाइरहेको छ केटा हो, ढोड गरेर डिस्टर्ब भयो भनेर। खतरा हो नि टिप्पर त। के गरी आँकेको के हामीलाई ओभरटेक गर्न दिनु कि आफू गर्नु, सब त गाडी पनि बचाउने कुदाउने पनि परेछ अनि कहाँबाट हुन्छ। जर्किङहरू खतरो खतरो छ अब त्यो विचार गर्नुपर्ने हुन्छ। यहाँको मान्छेलाई कस्तो गिदी भएको होला क्या यो हिलोहरू धुलोहरू देखेर। रोडभरि यस्तो धुलो उडेछ नि। त्यही पछाडि एउटा बाइकवाला मलाई फलो गरिरहेको छ, एमटी होइन, एमटीले फलो गरिरहेको छ होइन।
झ्याउ भइसक्यो केटा, अब एकछिनपछि भेट्नुपर्ने हुन्छ होइन। अहिले बोल्ने चक्करमा के के हुन्छ के के हुन्छ भ्लग बनाउने चक्करमा होइन। ओभरै जाम छ क्या, जाम त हेर न, जाम हेर न जाम। छ्या, बाटो त यार औडै रहेछ यार, बेकार आएको जस्तो भइरहेको छ केटा हो। तर केही छैन, काठमाडौँ गएपछि मजा आउँछ नि त फेरि। त्यो एउटा हो, अब एकछिनपछि भेट्नुपर्ने हुन्छ त्यही हो। त्यो एउटा काठमाडौँ पनि आइपुग्यौँ होइन। ठ्याक्कै कति बज्यो समय, 3 बज्यो होइन। ठ्याक्कै हामी काठमाडौँ आइपुग्यौँ। अब गइन्छ होला रुमतिर, अनि त्यसपछि सुतिन्छ होला। लास्ट गाह्रो भइरहेको छ केटा हो, लास्ट गाह्रो। कतिखेर बाइक हाँक्न छोडिदिउँ जस्तो भएको छ क्या आज त्यो। अरू दिन म अरूलाई भन्थेँ, आज मलाई भएको छ क्या त्यस्तो। ठिक्क जाऊँ, हाम्रो साथी पनि आइसक्यो, बाटोमा भेटेको साथी होइन, एमटीवाला भनेको थिएँ नि, ऊ साथी पनि आइसक्यो। उसको पनि इमाडोल रहेछ घर होइन। टक्क अब यहाँबाट निक्लिन्छौँ, त्यसपछि कोटेश्वर पुगेर छुट्टिन्छौँ होला कि अगाडिबाटै छुट्टिन्छौँ कि होइन, त्यही त हो नि। सर र जाऊँ न पहिला। मजा चाहिँ मजा आइरहेको छ होइन केटा। त्यही हो, अब घर पुगेर एकैचोटि भेट्छु होइन। भिडियोमा लाइक सेयर गर्नु नभुल्नु होला, कमेन्ट गर्नु कस्तो कस्तो भिडियो चाहिन्छ होइन। मनाङ गएको भिडियो चाहिँ बब्बाले बनाउँछु म अझै पनि होइन। मलाई चित्त बुझेको छैन क्या, त्यही हो। बाई।